आदिवासी जनजातिका बाहिरबाट निर्वाचित हुनुभएका सदस्य वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी मधेसी मुस्लिम खुला सदस्यमा निर्वाचित हुनुभएका अधिवक्ता श्री रिङ्कु कुमारी यादवलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मधेसी मुस्लिम काठमाडौँ उपत्यका बाहिरबाट सदस्य पदमा निर्वाचित हुनुभएका अधिवक्ता श्री सूर्य कुमार यादवलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सदस्य पद दलितमा निर्वाचित हुनुभएका कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएका वरिष्ठ अधिवक्ता श्री जगत बहादुर कार्कीलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। अब महासचिव पदमा प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष पद महिलातर्फ निर्वाचित हुनुभएका अधिवक्ता श्री सरस्वती श्रेष्ठलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अधिवक्ता श्री सिद्धराज ओझालाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। पत्र ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष पद लुम्बिनी प्रदेशबाट अधिवक्ता श्री भूपेन्द्र खनाललाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। उपाध्यक्ष पदमा बागमती प्रदेशबाट निर्वाचित हुनुभएका अधिवक्ता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष पद कोशी प्रदेशबाट निर्वाचित हुनुभएका अधिवक्ता श्री पदम प्रसाद लिम्बूलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। अब नेपाल बार एसोसिएसनको 27औं कार्य समितिको अध्यक्ष पदमा निर्वाचित हुनुभएका वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्रलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण भइसकेको छ। अब नेपाल बार एसोसिएसनज्यूलाई अनुरोध गर्दछु। शपथको बेहोरा उहाँलाई दिनु। अब शपथ ग्रहणको क्रममा प्रमुख निर्वाचन अधिकृतज्यूले शपथको बेहोरा वाचन गर्नुहुनेछ। सोही अनुकूल सबै पदाधिकारी तथा सदस्यज्यूहरूले शपथ लिनुहुनेछ। अब म शपथ ग्रहण गराइदिनु हुन प्रमुख निर्वाचन अधिकृतज्यूलाई अनुरोध गर्दछु।
कागज तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ, पछि हस्ताक्षर गरेर हामीलाई बुझाइदिनु होला। अब म सुरु गर्दैछु। सबैको हातमा सिट पाइसक्नु भएको छ। म आफ्नो नाम भन्नुहोला। नेपाली कानुन व्यवसायीहरूको सम्मानमा यो शपथ लिन्छु। नेपाली कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको आफ्नो पद भन्नुहोला। 2081 चैत 23 गतेको निर्वाचनबाट निर्वाचित भएकोले यस एसोसिएसनको विधान र कानुन व्यवसायीहरूको हक हितप्रति प्रतिबद्ध रहँदै मूल्य मान्यताहरू स्वतन्त्र सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकारप्रति सम्मान व्यक्त गर्दै नेपाल बार एसोसिएसनको घोषित उद्देश्य तथा कार्यक्रमप्रति सदा वफादार रही एसोसिएसनको अनुशासन पालन गर्दै गोपनीयताको संरक्षण गर्नेछु। देश र सम्पूर्ण नेपाली जनताको हितलाई सर्वोपरि राखी कानुन व्यवसायीको हक हितका लागि कानुन व्यवसायीको प्रतिनिधिको हैसियतले सदा सर्वदा दक्षित साथ लागिरहनेछु। धन्यवाद।
धन्यवाद। अब जुन शपथ ग्रहण गरियो त्यो शपथ ग्रहणमा आफू निर्वाचित भएको पद सहित त्यसमा दस्तखत गरेर नेपाल बार एसोसिएसनको रेकर्डको लागि शपथ ग्रहण गरेको जुन पत्र छ त्यो बुझाइदिनु हुन अनुरोध गर्दछु। अब आजको महत्त्वपूर्ण चरण नेपाल बार एसोसिएसनको जुन निर्वाचन भयो, निर्वाचनबाट निर्वाचित पदाधिकारी तथा सदस्य।